नमस्ते, म चाहिँ सोनाम शेर्पा। म भर्खर एभरेस्ट को चाहिँ सफल आरोहण गरेर काठमाडौँ फर्केको छु। सगरमाथा चढ्ने योजना चाहिँ लगभग 15 वर्ष अगाडि हो। चढ्छु भन्ने चाहिँ एउटा योजना बनाएको थियो। यही जेठ 9 गते 2082 जेठ 9 गते सगरमाथाको चुचुरामा चाहिँ पुग्न सफल भएँ। त्यहाँ पुग्दाखेरिको समय भनेको चाहिँ त त्यहाँबाट अरू संसार हेर्दाखेरि त एकदमै जीवनको चाहिँ यस्तो भयो कि त्यो चाहिँ कहिल्यै पनि नबिर्सिने भयो र एकदमै त्यहाँ पुग्दाको एक्साइटमेन्ट भनेको त धेरै धेरै फरक थियो सर। बुवा आमा परिवारलाई सम्झेँ, त्यहाँ ढोगेँ पुगेर। म चाहिँ जाँदा चाहिँ पायोनियर एडभेन्चर भन्ने कम्पनीबाट जोइन गरेर गएको म सर। म ट्रेकिङ गाइड, माउन्टेन गाइड अनि त्यस बाहेक चाहिँ अरू सामाजिक कार्यक्रममा काम गरिरहेको छु। जुन मेरो गाउँतिर चाहिँ अहिले हामीले धेरै अलिकति धर्म संस्कृति आफ्नो वेशभूषालाई पनि अलिकति जगेर्ना गरौँ भनेर चाहिँ लागिरहेको छु। साथसाथै हाम्रोमा 30 जना जति बालबालिकाहरू छ, उनीहरूलाई चाहिँ शेर्पा भाषा अनि साथसाथै अरू धेरै सिपमूलक कार्यक्रमहरू पनि गरिरहेको छु। अनि बच्चा मात्रै नभएर बुढाबुढी अनि आमा समूह बनाएर चाहिँ त्यहाँ हाम्रो जुन आफ्नो भाषाहरू सिकाउने बेलुका बिहान अनि एकजना शिक्षक अनि एकजना लोपेन लामा पनि हामीले चाहिँ त्यहाँ राखेर हाम्रो त्यो जुन भाषा संस्कृतिलाई पनि जगेर्ना गर्ने गरेर त्यसको लागि चाहिँ म आफै एकदम एक्टिभ भएर काम गरिरहेको छु। पर्यटनमा पहिला हाम्रो घर हुँदै चाहिँ धेरै टुरिस्टहरू जान्थ्यो एभरेस्ट बेस क्याम्पतिर। अनि त्यतिखेर नै अलिअलि उनीहरूसँग चाहिँ केही उनीहरूको झोलाहरू बोकेर चाहिँ बेस क्याम्पसम्म गएँ पोर्टरको रूपमा भारी बोकेर। त्यस पछाडि हुँदाहुँदै कहिलेकाहीँ किचनको काम पनि गरेँ, कुकको काम पनि गरेँ र साथसाथै एसिस्टेन्ट गाइड भएर काम गर्दा गर्दै गाइड बन्ने अवसर पाएँ। अनि जर्मन भाषा पनि सिकेँ। त्यहाँबाट जर्मन लगभग 15-17 वर्ष चाहिँ मैले जर्मन गाइड गरेँ। अबको योजना चाहिँ सामाजिक काममा नै हो र साथसाथै अलिकति कुनै बेला ट्रेकिङ 6000देखि 7000 मिटरसम्मको कुनै पिकहरूमा चाहिँ बिताउने अनि सोचमा छु।